Hello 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 hello. नमस्कार आमा, कहाँदेखि आउनुभयो हजुरहरू?
नमस्कार।
हामीहरू धरान
धरानबाट।
ए धरान 10बाट आउनुभयो?
हजुर।
ए कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रै छ।
राम्रो।
राम्रो छ हौ नानी।
हजुर हजुर हजुर
सम्पाङ के पो
हाम्रो यो धरानको एउटा यो
ले बनाएको पाक
हजुर,
बगरलाई यस्तो बनायो, राम्रै छ।
राम्रै छ है। ओहो हजुर हजुर।
बगरलाई।
अब आफूले त पहिला त यहाँ नुन बोकेर हिँडेको बाटो हो।
ए तपाईँहरू नुन बोकेर हिँड्नु भएको थियो?
खै म त बोकेर हिँडेको छुइनँ कि।
ओहो। ए हाम्रो बुवाले चाहिँ बोक्नु भएछ होइन?
यहाँबाट यसो गो जान्छ नि
हजुर, बुबाले चाहिँ बोक्यो होला, बाले
हजुर हजुर, सागुरी गरी।
माथि।
बोक्यो।
होइन, साँगुरी भनेको त माथि चिरुबासदेखि पल्लोपट्टि हो।
हजुर हजुर।
यो त यता चिरुबास उकालो भन्छ, माथि खुर्किलो उकालो छ।
ए ए उकालो छ है बुवा? ओहो।
रोडै रोडा ढुङ्गै ढुङ्गा छ बाटो।
यो बुवा यहाँनिर तपाईँ पहिलोचोटि आउनुभएको यो बनिसकेर
होइन
होइन, पहिला पनि आएको, दुई तिन खेप कति आयो।
के भन्नु, अस्ति अस्ति नै आउनु भएको थियो?
होइन, यो पाक बनाएर त आएको छुइनँ है।
ए हजुर। ए यो पार्क बनाएर आउनु भएको छैन?
किन आएन यो हरियो
छैन, म त आजै हो।
यो उद्घाटन नगरी आएको छु।
ए उद्घाटन नगरी आउनुभयो।
कहिले पोहोर
आयो नि, किन आएन?
लो आएको छुइनँ म त।
अहिले पो माथि लगेपछि बल्ल तिमीलाई पिक्चर आउँछ।
ए अँ मासतिर जानु भएको छैन?
आरा काटेको ठाउँमा लगेपछि थाहा हुन्छ।
अँ आरा काट्यो। ल आउनुहोस् बुवाहरू, तपाईँहरू आउनु भएको रहेछ।
यो पुल बनाइसकेको कहिले हो?
अस्ति भर्खरै भयो।
अन्त भनेको आएको छैन।
हजुर हजुर।
अनि यता यो गएर चाहिँ त्यो हुटहरू मात्रै बनाउँदा थियो, यो हरियो परियो चाहिँ पछिबाट हुर्किएको हो नि त।
ए पछिबाट हुर्केको। हजुर हजुर हजुर।
छैन, हामीहरू
कस्तो लाग्छ त बुवा हजुरलाई एउटा धरान उपमहानगरपालिकाको मेयरको कल्पनामा बनेको?
एकदम राम्रो छ यो यस्तो गरेको राम्रै हो।
राम्रै हो है? हजुर।
यसो मन भुलाउने ठाउँ पनि भयो।
त यसो होइन केटाकेटी बुढाबुढी घुम्न आउने ठाउँ पनि भयो। अब हजुर जागिर पनि भयो।
अनि कतिलाई जागिर पनि भयो। अब यस्तै यो अब टिकट काउन्टरतिर होइन, त्यो पनि त एउटा ऊ नै हो, काम पायो।
हजुर हजुर। काम पाउनु भयो।
यहाँ चौकीदार राखेको होला त्यसै पनि होइन, सबै काम हो नि त, जागिर पाएको हो त।
हजुर हो नि। हजुर हजुर। भने राम्रो छ है।
राम्रो छ।
हजुर राम्रो गर्नुभयो।
मेयरले राम्रो गर्यो।
हजुर। तपाईँहरू चाहिँ धरानै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
बा धरान अहिले त बाहिरबाट आएको
होइन अहिले चाहिँ, पहिला चाहिँ
युकेदेखि आएको,
युकेदेखि आउनुभएको?
अस्ति आएको
ए हजुर हजुर।
अस्ति आएको एक महिना अलि नाग्यो,
डिसेम्बर।
ए हजुर हजुर।
परिवार सबै उतै छ।
उतै हुनुहुन्छ, फेरि उतै जानुहुन्छ होला हजुरहरू?
अब म्याडम चाहिँ जान्छ, म चाहिँ यहीँ बस्छु।
ए तपाईँ चाहिँ, ए हजुर चाहिँ जानुहुने?
घरमा मान्छे नै छैनन्,
हजुर ओहो।
अब चाहिँ यहाँ मोजक भएर बस्ने अरे बाजे नि,
घर खाली भइसक्यो।
हजुर हजुर।
अर्को बोजू ल्याएर बस्ने,
होइन होला।
अब त बज्यू त माथितिर राखेको छ,
तँ पनि बोजू ल्याएर बस्ने अरे।
नानी केटाकेटी खेल्ने ठाउँ पनि बनाइदिएको।
नानीहरू खेल्ने ठाउँ पनि बनाइदिनु भएको छ होइन?
यी नजिककोहरू त आउँछ नि खेल्नु छुट्टीको बेला।
आउनुहुन्छ नि छुट्टीको बेला त राम्रो होइन आमा?
हजुर,
हाम्रो पनि टाढो त पर्दैन, यहाँ 200-250 त पर्छ।
ओहो हजुर।
टेम्पू भाडा
250 रिजर्भ आयो भने?
होइन, त्यतिकै ल्याउँछ।
ए त्यतिकै लिनुहुन्छ? ए हजुर हजुर।
उति त राख्छ नि टेम्पू।
ओहो। अब हजुर मेरो चाहिँ धरानै हो, मेरो भोटे फुल।
कहाँ हो बहिनीको घर चाहिँ कता हो? कहाँनिर? ए तल
हजुर।
कहाँनिर
हाम्रोदेखि मुनि पर छ
ए हिमालय पेट्रोल पम्प अगाडि त्यो माथि माथि त घर आमा घर।
हो बनाएको हो त्यो धरानमा मान्छेकै घर र
होटेल होटेल
हजुर हजुर।
होटेल हौ,
अँ होटेल
म
भेटार जाने बाटो।
त्यो
हजुर हजुर।
गाडी नै त्यहाँबाट चल्छ त। अनि कहिले कहिले त अनि स्टन्ट ड्राइभरहरूले माथिबाट तल झारेको छ।
आमा तपाईँहरू होइन युकेबाट आउनु भएको छ भर्खरै। युकेमा अब धेरै विकास भइसकेको छ होइन? यहाँ आउँदा त कस्तो कस्तो लाग्यो होला नि?
यस्तै हरियो परियो रमाइलो हुन्छ नि।
ठिकै छ अहिले त, हरियो परियो।
हजुर
अस्ति त विरक्तै चल्दो थियो नि।
कहाँ यहाँ
हजुर हजुर।
यो बिरुवाहरू हुर्केको थिएन।
हुर्केको थिएन होइन?
हरियो परियो रमाइलो छ नि।
रमाइलो छ है। ओहो। आमाको नाम चाहिँ?
मेरो नाम दिलमाया लिम्बू।
दिलमाया लिम्बू। हाम्रो बुवाको चाहिँ?
मेरो अरुण कुमार पन्दङ।
अन्त हुन्छ हजुर हजुर दुवैजनालाई धन्यवाद होइन।
ल ल ल ल।
ल किन भिडियो निकालेको?
युकेदेखि, हजुर युकेदेखि आएर घुम्न आउनुभएछ यहाँ पार्कमा होइन?
हजुर अँ।
यसरी दुईजना जोडी आउनु भएको छ, खुसी लाग्यो। हुन्छ।
खुसी लाग्यो। ल ल ल ल ल, हुन्छ, भिडियो राम्रै निकाल है ल।
हस् हस् हजुर, हुन्छ हस्, हुन्छ हुन्छ। दर्शक महानुभावहरू, मोैनता क्षेत्रमा आएको छु। सुनसान छ, आनन्द ठाउँ छ र यहाँनिर चाहिँ भित्र गइसकेपछि बोल्न पाउँदैन, बाहिर चाहिँ अलिअलि बोल्न पाइयो, तर धेरै ठुलो लाउडमा होइन। यसो गरेर हाम्रो रामदाई आएर यहाँ पानी लाउँदै हुनुहुँदो रहेछ।
त्यो झाडु फाल्यो त।
ए ल, दाइले पानी लगाइसक्नुभयो र यहाँनिर बढार्दै हुनुहुन्छ अहिले। रामदाई चाहिँ प्राय सधैँ दिनै आएर बढार्नु हुँदो रहेछ उहाँले। अच्छा, भनेपछि दाजु दिनै आउनुहुन्छ?
प्रायः आउँछु म यहाँ बेलुका।
ए ल, यहाँनिर झरेको सिजनहरू छ, यो पातहरूलाई बढालेर तलतिर फ्याल्नको लागि चाहिँ आउनुहुँदो रहेछ।
पातहरू अलि झर्ने सिजन छ, पातहरू झर्छ, यो टक्क देखिन्छ नि पातै पात भएको राम्रो देखिन्छ नि। हरियो हुन्छ, कति राम्रो देखिन्छ नि होइन। सुकिसकेको थियो।
अरू ठाउँ सुकेको छ भए पनि यहाँ चाहिँ पानी लगाएर होला होइन, कस्तो राम्रो हरियो। भनेपछि त्यो अर्को खालको दुबो भन्दा यो खालको यो दुबो चाहिँ राम्रो रहेछ दाजु, राम्रो हो?
यो लोकल दुबो चाहिँ राम्रो हो,
ए
यो चाहिँ बटाउन सकिन्छ नि त बटाउन।
यसले माटो नै अडाउने काम गर्छ कि यो समाउने?
यो बायो इन्जिनियरिङ गरेको यसलाई खास हो, त्यो त पुरेको हो नि त, पुरेको माटो नबगोस् भनेर यो दुबो लगाएको हो।
हजुर हजुर। ए
यो दुबोले चाहिँ फेरि पक्रेछ नि त झप्पै।
यहाँ त पहिला केही थिएन, डाँडा सुक्खा ठाउँ थियो होइन, यस्तो देख्दा त
यो कहाँ यस्तो हुन्छ थाहै थाहा मान्छेलाई।
हाम्रो दाइ हाम्रो मोैनता क्षेत्र बनाइसकेर उहाँको मोैनता क्षेत्रको डिजाइनर पनि हुनुहुन्छ हाम्रो रामप्रसाद राई दाजु। र यसरी प्रायः उहाँ चाहिँ दिनै आएर यहाँनिर हेरचाह गर्नुहुँदो रहेछ। यहाँका नगर प्रहरीहरू, यहाँका भनौँ न मालीहरूले पनि हेर्नु त हुन्छ, तर पनि हाम्रो दाइ पनि यसरी आएर हेर्नुहुन्छ। भनेपछि दाजु यो नगरलाई हस्तान्तरण गरिसके पछाडि पनि किन तपाईँहरू यहाँ आएर यसरी काम गरिरहनु भएको छ नि?
नगरले मात्रै सक्दैन नि त
हजुर
कतिपय अवस्थामा। अब यहाँ गीता दिदीले गर्नुहुन्छ कि गर्नु त, तर उहाँ थुप्रो छ काम तलतिर पनि, अनि फेरि पानी सीमित छ होइन,
हजुर हजुर।
धेरै ठाउँमा कभर गर्न पर्छ सुक्खा मौसममा। अनि यति बेला हामीले यसो सहयोग गर्ने, जोको पनि आएर यहाँ सफा गर्न, झाडु लाउन, पानी लाउन सकिन्छ।
यसरी सकिन्छ होइन। ल अहिले चाहिँ यो यस्तो छ, पातै पात छ है, यहाँ यसरी पात छ र हाम्रो दाइले बढाइसके पछाडि चाहिँ यस्तो राम्रो हुन्छ, कस्तो राम्रो छ ल भनेपछि
पर्यटकहरू आउँदाखेरि ओहो कति राम्रो ठाउँ भन्छ नि होइन, राम्रो हुन्छ।
हो नि। त्यो त गरेर नगरेको त फरक धेरै पर्दो रहेछ। हेर्नु न, यतिकै हेर्दा जस्तो अलिक गाजाङगुजुङ खालको होइन, हेर्नु तपाईँले बढाएर कस्तो राम्रो देख्यो पछाडि। र हाम्रो दाजुले चिटिक्क बनाएर यहाँनिर।
हुन्छ दिनै पछि पात दिनै पछि झर्छ कि। अनि अस्ति यो सुक्खा भइसक्यो थियो, यो मरिसकेको थियो, यो छ नि यो मरेको अस्ति पानी नहालेर
हजुर हजुर, ए हजुर हजुर। अब यो फेरि आउँछ कि फेरि अर्को नयाँ पलाउँछ?
आउँछ। यो पलाएकोहरू यो जति नै हरियो छ नि, अस्ति यो त पराल जस्तो भइसकेको थियो पानी नहालेर।
ए हजुर
निकै दिन उता बिजी भयो अनि अहिले चाहिँ पानी हाल्न थालेपछि यहाँ कस्तो हरियो भयो नि।
हजुर। कस्तो हरियो क्या यहाँ चाहिँ एक ठाउँमा चाहिँ। ल ठिक छ।
पानी डेली लाउनुपर्छ, केही गर्नु पर्दैन, मल लाउनु पर्दैन यो झारलाई।
मल लाउनु पर्दैन।
ए
पानी चिसो भए पुग्छ क्या। अनि एकछिन आएर पानी लगाइदिँदाखेरि कति राम्रो हुन्छ होइन।
हजुर,
अनि आफैलाई मनको आनन्द,
त्यो माथि मोैनता क्षेत्र।
अनि मौनता क्षेत्र होइन, अनि आनन्द आउँछ नि त फेरि हरियो देख्दाखेरि। अब यहाँ परतिर छैन होइन, यस्तै छ नि,
हजुर, यसैलाई हेर्नु न, यहाँलाई कति डिफ्रेन्स छ, फरक छ।
कति फरक छ।
यहाँ अर्कै छ होइन, रोडै रोडा छ। यतापट्टि हाम्रो फेरि गरेर दुबुरोतिर चिटिक्क बनाउनु भएको छ।
जसले पनि हेर्ने राम्रो राम्रीलाई मात्रै हो होइन, नराम्री भनेर हेर्छ त मान्छेले।
हो, राम्रीलाई मात्रै हो अरे दाजु, नराम्री।
अनि राम्री हुनु परेन नि त, त्यही भएर यो राम्री बनाएको।
राम्री भन कस्तो साँच्चै यहीँ आएर बसौँ जस्तो क्या, यहीँ एकछिन ढल्केर बसौँ जस्तो क्या, आनन्द ओछ्यानको बेड जस्तो क्या। यो गर्मी महिनामा झन् दामी हुन्छ, तर यहाँ बस्नु पाइएन दाजु है?
अब यो अनि यो न पाइन्छ, हल्ला गर्नु पाइँदैन,
पाइन्छ। ए हल्लाको हो।
भित्र चाहिँ पसेर हल्ला गर्नु पाइएन, टिकटक बनाएर नाच्ने होइन
ए हजुर,
काम होइन। भित्र चाहिँ मजाले आनन्द बस्ने, फोटो खिच्न पाइयो, तर टिकटक बनाउँदा त नाच्छ नि त मान्छे,
हजुर।
नाच्ने होइन क्या त्यहाँ चाहिँ, आनन्द बस्ने मात्रै हो क्या त्यहाँ चाहिँ,
हेर्नु कस्तो दामी हरियो बन, हेर्नु यहाँ त, यहाँ त्यहाँ खेल्नु सुकेछ, कस्तो राम्रो देख्यो क्या।
नाच्न पाइएन। अब यति सफा गरिदिँदाखेरि कति राम्रो भयो।
अघि मैले भने नि कस्तो राम्रो, अघि यहाँ कस्तो राम्रो देखिरहेको छ ल हेर्नु त। ओहो, भनेपछि भित्रपट्टि पनि तपाईँले सफा गर्ने हो, बढार्ने हो दाजु?
सबै हो एरिया सबै हो।
ए भनेपछि अब दाजुको ड्युटी रहेछ ल। अब बढार्दै
अब मेरो यहाँ सबै
ल, अब बढालिसक्नुभयो हाम्रो दाजुले। यसरी उहाँले फेरि पानी लाउँदै हुनुहुन्छ। काम त दाइको ड्युटी त त्यही भएर पो हाम्रो दाजु प्राय नछुटाइकन शमसी पार्कको भनौँ न हेरचाह गर्न, यसो हेर्नको लागि र साथसाथै हाम्रो दाइको पनि भ्लग छ है बनाउनको लागि, किन दिनको दिन अपडेट हुन्छ भन्छु त होइन, कारण त त्यो पो रहेछ है दाजु। ओहो
पैसा पनि आउँछ, पैसा अनि आनन्द नि आउँछ। टेन्सन भयो भने यहाँ आउने, आँखा चिम्लेर बसेपछि टेन्सन जान्छ।
ल हाम्रो दाइले खतरा भन्नुभयो ल। ओहो, भनेपछि टेन्सन जान्छ दाजु, तपाईँले अनुभव गर्नु भएको छ?
म त अनुभव गर्छु नि स्ट्रेसहरू।
ओहो, हजुर हजुर।
अब हरेक दिन काम गर्दाखेरि तनाव हुन्छ नि त, त्यो तनाव चाहिँ म फ्रेसमा देखिन्छ क्या मान्छेको, कतिको तनावमा यो मान्छे छ छैन भनेर।
ए
यहाँ आएर यसरी अब पानी लाउनु थालेपछि म सबै बिर्सिन्छु ततिरको, भोक लागेको नि मलाई थाहा हुँदैन यहाँ आएपछि भरे, अनि भुँडी कुवार गर्दा पनि थाहा हुन्छ।
यो त बेसी। ओहो,
अनि यसरी आयो काम गरौँ होइन, कति आनन्द छ।
त्यही त। अब फेरि यो डिजाइनर पनि तपाईँ नै हुनुहुन्छ होइन? दाजु यो काम चाहिँ कति महिनामा सक्नु भएको थियो?
काम त लाग्यो यता 7 महिना जति, तर बिस्तारो गइयो नि त।
7 महिना। ओहो, हजुर हजुर।
रोज गार्डन जस्तो हरेक दिन गरिएन, त्यो भएर रोज गार्डन चाहिँ अब हरेक दिन गरेर 59 दिनमा सक्यौँ होइन। त्यो त टाइम फ्रेम थियो नि त त्यहाँ, भन्दा पनि रोज गार्डन पनि झन्डै अब 1 वर्ष हुन आँटेछ है, फागुन 2 गते पूजाको, फागुन 2 गते 1 वर्ष पुग्छ।
हजुर हजुर, फागुन 2 गते। यतिखेर काम गर्दै हुन्थ्यो होला फोहोर।
ए मारामार त्यति बेला मारामार भइरहेको थियो त्यहाँ काम।
हजुर
अनि यो चाहिँ अब त्यस्तो टाइम फ्रेम थिएन, अनि बिस्तारो गरौँ न भनेर यो चाहिँ अलिक बिस्तारै गऱ्यौँ, त्यो भएर अलिक ढिलो भयो यो, तर ढिलो भए पनि राम्रो भयो।
हजुर, ढिलो भयो नि राम्रो भयो। ओहो, र दाजु पल्लोपट्टि यो के अरे ढलाइ जस्तो के जस्तो गर्नु भएको छ नि, त्यो चाहिँ के बनाउन लाग्नुभयो दाजु?
अब यो पानी चाहिँ यो माथि मुहानको हो कि, यो यस्तो कलकलाउँदो पानी,
हजुर, खाना पनि मिल्यो।
अनि यसलाई चाहिँ त्यहाँ कलेक्सन गरेर अब सुक्खा मौसममा पानी धेर चाहिन्छ नि त, अब तलबाट अर्को पाइप यहाँ चलाउनु भन्दा यहाँकै चलाउने, यहाँको लागि यहाँ चलाएर उफ्रेको चाहिँ तल ढुङ्गे धारा अनि झाँक्री दहमा लाने हो क्या कन्टिन्यू।
हजुर। ए झाँक्री दहको पानी यहीँबाट जाने हो?
यही पानी त हो, यही पानी तल जान्छ।
ए हजुर हजुर, हो हो।
तलतिर अहिले संसदी गेटको गार्डनतिर पनि यहाँकै पानी लगाउँदैछु मैले।
ए
यसरी डेली यसरी छर्किने बित्तिकै यता हरियो फिर्किसक्यो नि यतातिर नि होइन।
हजुर हो नि,
अस्ति त सुक्खै भइसक्यो थियो, परालै भइसक्यो।
मनलाई आफूलाई नि आनन्द होइन।
ऊ त्यस्तै सुक्खा त भइसकेको थियो यहाँ पनि।
यस्तो ठाउँ हाम्रो त यहाँ अलिअलि पानी पनि यहीँ छ होइन, गाडीबाट ल्याउनु पर्दैन।
हजुर।
तल अहिले सहरतिर कति गाह्रो छ, लुगा धोएको पानीहरू कलेक्सन गर्दै होइन फुलबारीमा पनि लाउँछन् पानी नआएर। तर अहिले धेरै सहुलियत भइसक्यो, अब एक दुई वर्षमा सजिलो हुन्छ अनि आनन्द आउँछ।
भनेपछि दाजु त्यो त्यहाँ चाहिँ पानी जम्मा गर्ने ड्रम बनाउन लाग्नु भयो?
यहाँ माथि बनाएको छ नि, ऊ माथि गएर हेर्दा हुन्छ नि, त्यहाँ बनाइसकेको छौँ।
ए हजुर, ए ल।
अब त्यो च्याम्बर बनाइसकेको छौँ।
यो चाहिँ के यहाँ फेरि पानी जम्मा यहाँ पनि?
त्यस होइन, त्यसको ढक्कन हो, ढक्कनमा चाहिँ त्यहाँ ड्रम राखिसकेको छौँ।
ए ढक्कन, ए ए ल, हाम्रो दाजुले यहाँनिर माथि ड्रम राखिसक्नु भएको छ भनेर भन्नुभएको छ।
त्यहाँबाट
ल ए हो रहेछ, ल यहाँनिर ड्रम बनाउनु भएको रहेछ। ल यहाँ हालेपछि पानी भरेर सुक्खा मौसममा पानी हाल्ने। कति लिटरको हो दाजु यो?
यो सानो हो, 100 लिटर, 150 लिटर होला।
ए ल यसै गरेर आज चाहिँ म मोैनता क्षेत्रमा आएको छु र यहाँनिर हाम्रो रामदाई पानी लाउँदै हुनुहुन्छ र भित्र चाहिँ अलिक बोल्न पाउँदैन, त्यही भएर अलिक बाहिर बाहिर छौँ, त्यही भएर बोलिरहेको छु। रामदाई चाहिँ यसरी यहाँनिर पानी लाउँदै हुनुहुन्छ। हेर यहाँनिर दाइले पानी लाउँदै हुनुहुन्छ। र बाहिर आइसकेँ म र यतापट्टि पनि पानी हाल्नुपर्ने अवस्था रहेछ। यहाँनिर हालेर भरि बनाउनु भएको छ भने यो भित्रतिर पनि हाल्नुपर्ने अवस्था देखिएको छ। आनन्द छ है, तपाईँहरू पनि आउनुहोला।